अहिले आफआफ्नो विचार दर्शन छोडेर एक ठाउँमा दौडिएका मात्रै हुन् नि त, विचारको बहस भएको छैन, त्यसकारण दौडेका मात्रै हुन्।
ए बालेन रविहरू यिनी कुलमानहरू एक ठाउँमा दौडिएका मात्रै हुन्,
त्यसकारणले विचारमा स्पष्टता नआइकन, विचारमा स्पष्टता आउन जरुरी छ हैन।
मिलेका होइनन्।
हामी के का लागि पार्टी दर्ता गऱ्यौँ, के का लागि मिल्दैछौँ भन्ने कुरा वैचारिक रूपमा आउनु पर्यो। पुरानोहरू सबै मिलेर आउनुपर्छ एकपल्ट, नयाँहरू सबै मिल्नुपर्छ, एकैचोटि साइड लाउने हो।
रासोपासँग मिल्न नसक्नु वैचारिक ऐस भन्नु
किन मिल्ने? को रासोपा मात्र कुरा, अरू पनि कुरा गर्नुहोस् न।
होइन।
रासोपासँग मात्र विषय भने बालेन व्यक्तिगतको कुराले के जान्छ?
बालेन कुलमानहरू मिलिसके, कुलमानले पार्टी नै उ गरिसके।
होइन, मलाई कन्ट्रिब्युसनको कुरा गर्नुहोस् न। हिजो कुरा गर्दा हिजो के कामहरू भएर भोलि यो मान्छेले यो काम गर्न सक्छ भन्ने त इभिडेन्सले बोल्नु पर्यो नि, कि गर्दन फुलाएर बोकेर मात्र हुन्छ, कि मन पर्दै गाली गरेर मात्र हुन्छ? हावाहुरीको भरमा, अराजनीतिक गतिविधिको भरमा होइन, जे मन लाग्यो त्यही भएर क्राउड चाहिँ एकपल्ट जम्मा गरेको भन्ने विषय भन्दा पनि केलाई चाहिँ दिनुपर्छ प्रायोरिटी भन्ने विषय हो नि त यो त, होइन? राजनीतिक चाहिँ राजनीति गरेर चाहिँ छोडिदिए हुन्छ। यो यही देश यस्तोमा परेको, भुमरीमा परेको कारण पनि त्यही हो। निष्ठा एकातिर छ, सैद्धान्तिक एकातिर छ, होइन, दृष्टि छैन, योजना छैनन्, बुझ्नु भएन? यी सबै कुरा नहुँदाको अवस्थाले यो आइरहेछ। अब पनि फेरि के भन्दा क्षणिक रूपमा टेम्पोररी फेनोमेनामा राजनीति गर्छु भनेर चाहिँ यो देशले निकास पाउँदैन।
सबै वैकल्पिक राजनीतिक दलहरू, राजनीतिक व्यक्तिहरू मिलिसके, अब तपाईँ फेरि पनि बाहिरै के हो यो ठ्याक्कै बताइदिनुहोस् त।
होइन, म बाहिर भनेर के मैले बुझिनँ। म वैकल्पिक राजनीतिक शक्ति निर्माण गर्ने, त्यो चाहिँ जनताको चाहना र देशको आवश्यकता अनुसार बन्नु पनि पर्यो, त्यसले त्यो खाले डेलिभरी दिने सङ्कल्प पनि गर्नु पर्यो। त्यो खाले वैकल्पिक राजनीति कुरा गरे हो नि। कहाँ तपाईँले कुरा गर्नुहुन्छ तपाईँ बाहिर? म यही भूमिकामा हामी छौँ र आज यो भइरहेछ।
अब जसरी तपाईँले भन्नुहुन्थ्यो नि सबै चर्चित व्यक्तिहरू एक ठाउँमा आउनुपर्छ, एक झट्का चाहिँ एकै झट्कामा सबैलाई बढार्नुपर्छ भन्ने तपाईँको लाइन थियो। त्यो अवस्था झन्नै झन्नै पुग्न लागिसक्यो। तपाईँहरू जस्तो व्यक्ति अझै पनि त्यहाँ जोडिनु भएको छैन।
होइन, जोडिनु सुन, दुईवटा कुरा हुन्छ राजनीतिमा, दुईवटा कुरा हुन्छ।
होइन, हामीले त तपाईँमाथि शङ्का गर्न लाग्यो हो डाक्टर साहब।
एउटा पार्टीभित्र बसेर सहयोग गर्ने, एउटा पार्टी बाहिर बसेर सहयोग गर्ने, होइन? त्यो आवश्यकताको सिद्धान्त अनुसार कहिले कहिले पार्टीभित्र बसेर सहयोग गर्दा बढी फाइदा हुन्छ, कहिले कहिले बाहिर बसेर सहयोग गर्दा बढी फाइदा हुन्छ। तर तपाईँले जे भूमिकामा भन्नुभयो, पुरानाहरूलाई सघाउन नयाँ मिल्नुपर्छ म भन्थेँ, पुरानोहरू पनि मिलेर आउनुपर्छ भन्छु क्या म फेरि। पुरानोहरू सबै मिलेर आउनुपर्छ एकपल्ट, नयाँहरू सबै मिल्नुपर्छ, एकैचोटि साइड लाउने हो। यो अब बाँकी राख्नु हुदैन भन्ने मान्छे हो म।
अब मिले त बन्यो नि डाक्टर साहब।
अहिले वातावरण त्यो बन्यो होइन, तपाईँले सधैँ सधैँ लखट्नुहुन्थ्यो नि, वातावरण त्यो बन्यो। त्यस कारणले गर्दाखेरि तपाईँले भूमिकामा जे भन्नुभयो, अहिले वैकल्पिक राजनीतिको राजनीतिक शक्ति निर्माण हुँदै रहँदाखेरि अब हामीले हाम्रो भूमिका अब अझ कहाँ आवश्यकता छ भने, यहाँ चुनावको सङ्घारमा धेरै राजनीतिक दलहरू बने होइन, अहिले विचार सिद्धान्त दृष्टिकोण छोडेर नेता बन्न मात्रै कुदे, यो खतरनाक सङ्केत हो है। यसलाई चाहिँ जनताको चाहना र मुलुकको आवश्यकता पुरा गर्ने गरी त्यो वातावरण निर्माण नहुँदासम्म हाम्रो भूमिका अझै महत्त्वपूर्ण हुन्छ।
डाक्टर साहब, जसरी कुलमान बालेन जनताले रुचाएका व्यक्तिहरू मिलिसके होइन, तपाईँ उहाँहरू मिलेकोमा तपाईँको भनाइ के हो बताइदिनुहोस् त, प्रश्न भन्नुहोस् है, नचपाएर भन्नुहोस्।
त्यस कारणले तपाईँ बाहिर हुनुहुन्छ, चिन्ता नगर्नुहोस्। कुरो एक ठाउँमा मिल्ने होइन, कुरो एक ठाउँमा मिल्ने मात्रै कुरा होइन, विचार र दर्शन सिद्धान्तमा पनि मिल्ने कुरा हो क्या। अहिले आफआफ्नो विचार दर्शन छोडेर एक ठाउँमा दौडिएका मात्रै हुन् नि त, विचारको बहस भएको छैन, त्यसकारण दौडेका मात्रै हुन्।
ए बालेन रविहरू यिनी कुलमानहरू एक ठाउँमा दौडिएका मात्रै हुन्,
त्यस कारणले विचारमा स्पष्टता नआइकन, विचारमा स्पष्टता आउन जरुरी छ होइन।
मिलेका होइनन्।
हामी के का लागि पार्टी दर्ता गऱ्यौँ, के का लागि मिल्दैछौँ भन्ने कुरा वैचारिक रूपमा आउनु पर्यो। खालि पुरानोलाई मात्रै लखट्नको लागि मात्रै भनियो भने यो यसको सान्दर्भिकता पुष्टि हुँदैन।
होइन, तपाईँले भन्न खोज्नुमा राष्ट्रसभाको वैचारिक लाइन छैन भन्न खोज्नुमा हो तपाईँले डाक्टर साहब?
त्यस कारणले भन्न खोजेँ होइन, त्यो अब मिलिसकेपछिको वैचारिक लाइन अझै प्रष्ट रूपमा आउनुपर्छ। मैले किन भनेको भने रासोपा अहिले चुनावी माहौलमा गयो। म त भन्छु जेनजी आन्दोलनले नयाँ पोलिटिकल रिभोल्युसन दिन खोजिरहेको थियो होइन।
हजुर
यो 84को चुनावलाई 82मा ल्याउने दृष्टिकोण होइन। त्यस कारणले नयाँ शक्तिहरूलाई एक ठाउँमा ल्याउने मात्रै दृष्टिकोण होइन, यहाँ त पोलिटिकल स्टेबिलिटीको कुरा हो, जनतालाई दिने डेलिभरीको कुरा हो, राजनीतिक रूपलाई जनपक्षीय बनाएर लैजाने कुरा हो। त्यसमा अहिले पनि रासोपा क्लियर छैन। यसको मतलब के हो भने स्थानीय निकाय गैरदलीय हुने कुरा अहिलेको माग हो होइन। अर्को माग के हो तपाईँको चाहिँ पोलिटिकल स्टेबिलिटीको लागि प्रत्यक्ष निर्वाचित कार्यकारीको माग अहिलेको महत्त्वपूर्ण माग हो। हाम्रो संरचनामा पनि सुधार गर्नुपर्नेछ होइन। सङ्घीय संरचना भएको प्रदेश संरचना आवश्यकता हो कि होइन?
हजुर,
हो, त्यस यी मागहरूलाई सम्बोधन गर्नका निमित्त रासोपाले सार्वजनिक रूपमा घोषणा गरेको दिन त्यसपछि बल्ल यो ठिक ठाउँमा चिज आयो भन्ने हुन्छ। मैले यति कुरा राखेँ।
हस् डाक्टर, धन्यवाद।
धन्यवाद।
सफल भएको व्यक्ति फेरि राजनीतिमा लाग्नु भएको छ, राजनीतिमा सफल हुने कतिको देख्नुहुन्छ? मैले यहीँबाट सुरु गरेँ।
यो पुरानो राजनैतिकमा जुन आशा अपेक्षा थियो त्यो कुरा पूर्ति त भएन। रिजल्ट पनि जेनजी मुभमेन्ट भयो, रिभोल्ट भयो होइन, एउटा भ्रष्ट रिजिम चाहिँ पल्टियो नै।
हजुर
तर अब यो त्यो जुन डिमान्डहरू थियो, मागहरू थियो, त्यसलाई संस्थागत गर्नुपर्छ भन्ने हो। वास्तवमा त्यो गऱ्यो भने त्यो यो संरचनाभित्र के चाहिँ खराब छ, के चाहिँ हुन्छ नि डेट्रिमेन्टल फ्याक्टर भन्छ नि, केले चाहिँ अप्ठ्यारो भएको छ, अब भनौँ संविधान, कानुन, अब व्यवहारिक पक्ष, सबै कुराहरूलाई अब त्यो अनुभव भएको हुनाले यसमा चाहिँ हामीले राखेर त्यो खालको पार्टीको एउटा चाहिँ अवधारणा, धारणा, सिद्धान्त यो खालको एउटा बनाएर अगाडि बढ्दा सकिन्छ भनेर उत्रेको छु।
हजुर।
यो सक्छु भन्ने चाहिँ लाग्छ मलाई, सकिन्छ हामी टिम भनेर। तर अब हामी सबै नै एउटा यो देशको लागि, नागरिकको लागि चाहिँ अगाडि बढ्न चाहिँ जरुरी छ।
अब जेनजी मुभमेन्ट पछाडि राजनीतिक रूपमा एकदमै तरलता अवस्था आयो।
हजुर
तपाईँले जेनजीलाई खुलेरै साथ दिनुभएको थियो, पछाडिबाट म छु है भनेर पनि भन्नुभएको थियो।
हजुर हजुर हजुर।
तर तपाईँहरूले जसरी वैकल्पिक फोर्स निर्माण गर्नु पर्थ्यो नि, त्यसमा तपाईँहरू चुक्नुभयो नि, ढिला भयो कि
अलि ढिला चाहिँ छ, टाइम प्रेसर छ, यो भनिया सही हो, तपाईँले सोधेको सही हो।
किन ढिला भयो मैले सोध्नु?
यस्तो छ, त्यो भयो, त्यसपछि आएर यहाँ अनेक किसिमका, अब यो त नेपाल नै भरि नै चलेको हो नि त्यो मुभमेन्टको त, सबैतिरबाट जेनजीहरू छन् नि, प्रतिनिधित्व आउनु पनि पर्यो, समयले पनि जुटाउनु पनि पर्यो। अब एकै ठाउँमा प्लेटफर्म क्रिएट हुँदैछ। अब उहाँहरूले राखेको विषयलाई पनि अब स्वतन्त्र भने पनि, अर्को भने पनि, कुनै अभियान भने पनि जेनजी मुभमेन्टले गरेको कुरालाई धेरैले इन्डोर्स गरेको हो क्या। त्यो पहिलाको पुस्ता जसले पनि मागहरू जायज छन् भन्ने हो नि त। अनि अर्को के हो भने जेनजीहरूलाई मात्र लक्षित गरेर कारबाही चाहिँ गर्नु हुन्न, किनभने यो राजनैतिक उपलब्धिको रूपमा हेर्नुपर्छ र जसले निकास खोजेको छ, स्थायित्व खोजेको छ, राजनैतिक स्थायित्व, त्यसको लागि चाहिँ यो जायज छ है भन्ने विषय हो नि त, सपोर्ट गर्ने विषय। र फेरि उनीहरूले देशकै भविष्य निर्माण गर्न, आफ्नो भविष्य निर्माण गर्न भनेर मुभमेन्टमा आए शान्तिपूर्ण, अनि उनीहरूलाई नै फेरि त्यहाँ चाहिँ ब्ल्याक रिमार्क्स राखिदियो भने त, कालो धर्का राखिदियो भने त उनीहरूको जीवन करियर त सकियो नि त।
हजुर
अनि उनीहरूलाई चाहिँ अपराधीकरण गरिदिँदाखेरि त जीवनको उनीहरूको त झन् यो त के भने आफ्नो जीवन चाहिँ सकाउनका लागि आएको मुभमेन्ट त त्यो त होइन नि त, होइन। त्यसकारण मेरो सपोर्ट के हो भने ऱ्यासनालिटीको आधारमा मात्रै चल्नुपर्छ सरकार भन्ने हो एउटा त्यो। अर्को चाहिँ हामीले एउटै प्लेटफर्म क्रिएट गर्नका लागि हामी प्रयत्नरत छौँ। र आज मैले भने जुन अन्तिम दिनमा चाहिँ पार्टी खोलिएको अवस्था हो, म मेरो चाहिँ सभापतित्वमा, त्योभन्दा अगाडि अब म चाहिँ सबैलाई आह्वान पनि गरेको छु, तपाईँहरूकै पार्टी हो यो, कलेक्टिभ उसमा तपाईँहरू आउनुहोस्, नेतृत्वमा आउनुहोस्।
हजुर।
पार्टीका जेनजी भएका चाहिँ पोलिटिकल जुन चाहिँ छन् उनीहरू त फेरि गठबन्धनको रूपमा अगाडि बढिरहेछन्। त्यसले गर्दा नयाँलाई पर्याप्त समयसहित होइन, रिसोर्सेस पनि त अब यो त निकै महँगो खाले चुनाव छ नि त, यही खालको चुनावले फेरि निकास दिन्छ भन्नेमा त म चाहिँ विश्वास छैन।
होइन, मैले भन्न खोजेको कहाँनिर नि, हजुरले चाहिँ जसरी वेट गर्नुभयो नि, कसको लागि वेट गर्नुभएको थियो र अहिले हतार हतार यो अवस्था कसरी सिर्जना भयो?
त्यसकारण
जस्तै बालेनहरू स्टक थिए त्यतिखेर, उहाँहरूको लागि वेट गर्नुभयो कि मैले त्यो
कसरी स्टक थियो? उहाँ त अस्ति मात्र मिले होइन र, के का लागि मिलेको थियो देखिया छ नि।
हो त तपाईँ
म त त्यो निर्वाचन आयोगमा दर्ता गर्ने क्रममा आफैको उसमा सभापतित्व गरेको छु।
हजुर।
जेनजीहरू छन् मेजोरिटीमा उहाँहरू नै छन्, विभिन्न सेक्टरको छ। अब अहिले राष्ट्रिय परिवर्तन पार्टी भन्नेको चाहिँ त्यहाँ होइन खुट्टा काटिएको भाइ राजेश पटेल सहितको उसमा पनि उहाँहरूले संरक्षक राख्नु भएको छ। म संरक्षकको भूमिकामा म त तयार छु त, तर जेनजी भाइहरू जो चाहिँ युथहरू छ, नवोदित पुस्ता छ, उहाँहरूले लिडरसिपमा पुगेर अगाडि बढ्नुहोस्, अगाडि राख्नुहोस्। केही सुझाव सल्लाह मैले बुझेका विषयहरू होइन, राज्य यो चाहिँ चलाउँदै गर्दाखेरि त्यो एउटा स्टेट्सम्यानसिप डेभलप नहुँदासम्मको अवस्थाहरू होलान्, कतिमा छ पोटेन्सियलिटी छ, कतिमा छैन, तर त्यो सबै कुराहरू डेभलप पनि होस्, समयले पनि एउटा होस्। र यो चुनाव चाहिँ के भन्दा चेन्जका लागि चुनाव हो, चेन्ज नै नआउने हो भने त चुनाव त निकास होइन नि त, चुनाव मात्र त होइन, तर चुनावले पनि त सर्टेन समय दिन उपयुक्त हुन्थ्यो भन्ने चाहिँ मेरो थियो।
तर चेन्ज नआउने देखियो।
र यो हामी त यो प्रोसेसमै छौँ, यो प्रोसेसले पनि त टाइम कन्ज्युमिङ छ नि त, किनभने यो पनि त आजको एउटा प्रोसेस हो कि सबै एक ठाउँमा आएर अगाडि बढ्ने भन्ने त एउटा मेसेज आइरहेछ नि त। त्यसकारण
जसरी त हो तपाईँले आफैले भन्नुभयो नि, यथास्थितिवादी शक्तिलाई ठुलो झट्का दिनलाई त एउटा ठुलो वैकल्पिक शक्ति चाहिन्छ।
हजुर
त्यो वैकल्पिक शक्ति तपाईँहरू आफैमा छिन्नभिन्न हुनुहुन्छ।
हजुर
हेर्नुहोस्, अहिले एउटा वैकल्पिक फोर्स दाबी गरिरहेको छ, राजसभामा समायोजन भइरहेछन्, तपाईँहरू आफ्नो तरिकाले अगाडि बढ्नु भएको छ।
हजुर हजुर
कसरी धक्का दिन सक्नुहुन्छ, कसरी जनताको आकाङ्क्षा पुरा गर्न सक्नुहुन्छ तपाईँहरू?
यो त कन्भिक्सनले दिने हो। हेर्नुहोस्, धक्का चाहिँ आउँछ, समयले देखाउँछ होइन। मूल कुरा के भने अराजनीतिक चाहिँ राजनीति गरेर चाहिँ छोडिदिए हुन्छ। यो यही देश यस्तोमा परेको, भुमरीमा परेको कारण पनि त्यही हो। निष्ठा एकातिर छ, सैद्धान्तिक एकातिर छ होइन, दृष्टि छैन, योजना छैनन्, बुझ्नु भएन? यी सबै कुरा नहुँदाको अवस्थाले यो आइरहेछ। अब पनि फेरि के भन्दा क्षणिक रूपमा टेम्पोररी फेनोमेनामा राजनीति गर्छु भनेर चाहिँ यो देशले निकास पाउँदैन। सायद सबैले बुझेको कुराहरू होला, तर बुझेको कुराहरू चाहिँ एकजुट भएर अगाडि बढाउन कसरी कस्तो नेतृत्वमा अगाडि बढ्दाखेरि यसले निकास पाउँछ भन्ने कुरा जे हृदयमा तपाईँहरू सबैको इन्डिभिजुअलले बुझ्नु भएको छ, बाहिर प्रस्फुटन गरौँ त, बाहिर लिएर आउँ त, सही नेतृत्व पक्कै आउँछ।
आज प्रष्ट रूपमा बताइदिनुहोस्, रासोपाप्रति तपाईँको बुझाइ के हो, ठ्याक्कै बताइदिनुहोस् त।
होइन, अर्कोप्रति बुझाइ मेरो केही पनि छैन। हेर्नुहोस्, मैले भने नि होइन, वैकल्पिक भन्दा नि यहाँ त मेन स्ट्रिम पोलिटिक्समै जाने हो हामी त, के वैकल्पिक?
होइन, ऊ पनि एउटा वैकल्पिक शक्ति हो, त्यसैले सोधिरहेको छु। हजुर पनि एउटा वैकल्पिक शक्ति।
यहाँ राजनीतिक नेतृत्व उसले दिएर जान्छौँ, देश गभर्न गर्छौँ भन्ने हो हाम्रो त कुरा, बुझ्नु भएन? वैकल्पिक के वैकल्पिक? राजनीतिमा आएछ, राजनीति गर्ने हो, निष्ठाको राजनीति सहित होइन, सैद्धान्तिक एउटा उसका सहित, र कसरी यसले निकास पाउँछ भन्ने कुरा स्पष्ट छ स्ट्राटेजिक फ्रेमवर्कभित्र। टाइम डेडलाइन ठ्याक्क यतिमा यति समयमा यो उपलब्धि, त्यो बेन्चमार्क सहित छ। पहिला पहिला भएको संविधानमा समाजवाद त भनियो, त्यसको बेन्चमार्क के? पुँजीवाद त भनियो, त्यसको बेन्चमार्कहरू के राखियो? कम्युनिजम भनेको बेन्चमार्क के राख्यो? हामीले त प्राग्मेटिक प्रस्पेरिजम भनेको छौँ, जहाँ तपाईँको मोडर्न लिबरल र यो तपाईँको डिजिटलाइज इकोनोमिक ग्रोथ हुन्छ, जहाँ चाहिँ तपाईँको ग्रोथ ओरिएन्टेड इकोनोमी भनेर राखेका छौँ। स्पष्टसँग त्यसमा आर्थिक विकासका सूचकहरूसहित कुरा भन्दैन, राजनैतिक स्थायित्व दिनका लागि समग्रलाई स्टेट्सम्यानसिप भनेको सबैलाई चाहिँ एउटा भनौँ न अभिभावकत्व दिन सक्ने, लिन सक्ने होइन, नेतृत्व दिन सक्ने त्यो खालको चाहिँ राजनैतिक सुझबुझसहित भएको नेतृत्व अगाडि बढ्नुपर्छ, पार्टी अगाडि बढ्नुपर्छ र सबैलाई समाहित पनि गर्नुपर्छ। एउटा पार्टीको मान्छेले अर्को चाहिँ नेपाली जनतै होइन भन्ने खालको यहाँ जुन न्यारेटिभ क्रिएट गरेको छ नि, त्यो गलत हो। अर्को पार्टीका पनि राम्रो छन् नि, अरू पनि छन् नि, त्यो उहाँहरू सबैलाई अट्न सक्ने खालको राजनैतिक चाहिँ नि होइन शक्ति एउटा निर्माण गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो प्रस्ताव छ। हाम्रो यो जमर्को पनि यही हो, त्यही कुराले नै सार्थकता पाउँछ भन्ने मेरो चाहिँ ठम्म्याइ छ, मेरो बुझाइ छ।
तपाईँले भन्न खोज्नुभयो रासोपासँग मिल्न नसक्नु वैचारिक अस्पष्टता।
नमिल्नु भनेकै छैन नि, किन मिल्ने? को रासोपा मात्र कुरा, अरू पनि कुरा गर्नुहोस् न, रासोपासँग मात्र विषय भने बालेन त व्यक्तिगतको कुराले के जान्छ?
होइन, बालेन कुलमानहरू मिलिसके, कुलमानले पार्टी नै उ गरिसके।
होइन, मलाई कन्ट्रिब्युसनको कुरा गर्नुहोस् न। हिजो कुरा गर्दा हिजो के कामहरू भएर भोलि यो मान्छेले यो काम गर्न सक्छ भन्ने त इभिडेन्सले बोल्नु पऱ्यो नि, कि गर्दन फुलाएर बोकेर मात्र हुन्छ, कि मन पर्दै गाली गरेर मात्र हुन्छ? तपाईँले त बुझेको मान्छेहरू हो नि त। मेरो भनाइ बुझ्नु, हिजो के गर्यो र स्पष्ट योजना खाका ऊ चाहिँ छ कि छैन त भन्ने विषय हो नि।
हो,
यहाँ त दृष्टि छ कि छैन भन्ने विषय हो नि। मैले अघि भने नि टेम्पोररी यो अस्थायी खालको चाहिँ नि ऊ त होइन नि यो फिलोसफी राजनीति त, यसले देशलाई स्थायित्व, पोलिटिकल स्टेबिलिटी दिने जाने विषय छ नि त। हावाहुरीको भरमा, अराजनीतिक गतिविधिको भरमा होइन, जे मन लाग्यो त्यही भएर क्राउड चाहिँ एकपल्ट जम्मा गरेको भन्ने विषय भन्दा पनि केलाई चाहिँ दिनुपर्छ प्रायोरिटी भन्ने विषय हो नि त यो त होइन, देश चलाउने विषय हो नि त होइन, राज्य र नागरिकलाई चाहिँ एउटा सुख र ऊ चाहिँ दिने विषय हो नि त होइन। यो कुराहरूलाई चाहिँ स्पष्ट दिशाबोध गरेर अगाडि बढ्नुपर्छ भन्ने विषय
मिल्न सक्ने सम्भावना अझै पनि कायम छ, वैकल्पिकहरू सबैलाई एकजुट पार्ने सम्भावना।
होइन। मिलेर जानुपर्छ नि त, मिलेर जाने राम्रो होइन शक्तिहरू त एक बनेर जाउँ न, एक बनेर जानुपर्छ भन्ने हो हाम्रो त आह्वान छ त, गरिरहेछौँ।
हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद।